छैन।
यी यो बाजेको त छैन कि क्या हो? मन भन्या।
जितु नेपाल सम्झिन्छन्, जब जब टेलिभिजन हेर्थे आफू पनि पर्दामा देखिन पाए कति मजा हुन्थ्यो भनेर कल्पिन्थे। टेलिभिजनमा एकैछिनका लागि भए पनि अनुहार देखाउन पाए हुन्थ्यो भनेर रहर लाग्थ्यो। आउनुस् एकैछिन जितु नेपाल मुन्द्रेको सङ्घर्षको इन्सपिरेसनल स्टोरी सुनौ। आजभन्दा 3 दशकअघि एसएलसी पास गर्नु चान्चुने कुरा थिएन। जितु नेपाल त्यसै समयमा एसएलसी पासको हैसियत बनाएर सिन्धुपाल्चोकबाट काठमाडौँ भित्रिएका थिए। श्री जाल्पादेवी माध्यमिक विद्यालयबाट त्यस वर्ष एसएलसी पास हुने जम्मा 5 जना मध्ये उनी पनि एक थिए। काठमाडौँ आएपछि जितु आइए भर्ना भए। चाबैलमा कोठा भाडा लिएर बस्न थाले। उनलाई पढ्नभन्दा 2-4 पैसा कमाएर गाउँ पठाउँ भन्ने हुन्थ्यो। पढाइभन्दा कामको धाउन्न भएका उनी सहकारी पसलमा काम गर्न थाले। सहकारीमा काम गरे पनि जितुको मन भने अन्तै थियो। 2050 सालतिर टेलिभिजन मनोरञ्जनको प्रभावकारी माध्यम थियो। सहरमा समेत सीमित मान्छेका घरमा हुने टेलिभिजन गाउँघरतिर फटाफुट्ट मात्र हुन्थे। त्यस्ताका नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम मध्ये सन्तोष पन्तको हिजो आजका कुरा टेलिश्रृङ्खला चर्चित थियो। जितु जब जब टेलिभिजन हेर्थे आफू पनि पर्दामा देखिन पाए कति मजा हुन्थ्यो भन्ने कल्पिन्थे। टेलिभिजनमा एकैछिनका लागि भए पनि अनुहार देखाउन पाए हुन्थ्यो भन्ने रहर लाग्थ्यो, उनी सम्झिन्छन्। उनले काम गर्ने सहकारीकी साहुकी श्रीमती सरस्वती शर्मा नेपाल टेलिभिजनमा सम्पादक रहेछिन्। अल्लारे रहरमा उनले सरस्वतीसँग टेलिभिजनमा देखिन चाहेको बताए। त्यही अल्लारे रहरले जिन्दगीको बाटो बदलियो। उनले हिजो आजका कुरामा अभिनय गर्ने अवसर पाए। त्यसपछि त फलानुको छोरो सन्तोष पन्तसँग टिभीमा आउँछ भन्दै गाउँमा हल्ला नै मचियो। मलाई पनि रमाइलो लाग्यो। उनले भने एकैछिन पर्दामा देखिने हुटहुटी जीवनभरि अभिनय गर्न पाए हुन्थ्यो भन्ने चाहनामा बदलियो। भाग्यवश जितुले फेरि फेरि अभिनय गर्ने अवसर पाउँदै गए। लाइट क्यामेरा एक्सन उनको दैनिकी बन्न थाल्यो। उनले निर्देशक तथा निर्माता दिनेश डिसी, दीपकराज गिरी, स्वर्गीय विनय गिरी लगायतसँग काम गर्ने अवसर पाए। पर्दामा साना ठुला भूमिकामा व्यस्त हुन थाले। दिनेश डिसीको सङ्गतले जितुलाई निर्देशक तथा निर्माताका कामहरू बुझायो। 2056-57 सालतिर उनले टेलिश्रृङ्खला गीताञ्जली निर्देशन गरे। सानो लगानीमा बनेको भए पनि उक्त टेलिश्रृङ्खलाबाट उनले सकारात्मक प्रतिक्रिया पाए। त्यो टेलिश्रृङ्खलामा राम्रो निर्देशन गरेको भन्दै दिनेश दाइले जिरे खुर्सानी निर्देशन गर्न सुझाउनुभयो, उनी सम्झिन्छन्। त्यसपछि उनी अभिनयसँगै निर्देशन र स्क्रिप्ट लेखनमा पनि सक्रिय हुन थाले। शिवहरि पौडेल र उनको निर्देशनमा हास्य व्यङ्ग्य टेलिश्रृङ्खला जिरे खुर्सानी सुरु भयो। यसैबाट मुखमा प्वाक्क हान्नु जस्तो भन्दै शिवहरि चर्चित भए। यसमा जितुले निर्देशक, लेखक र कलाकारको 3 जिम्मेवारी निर्वाह गरेका थिए। उनको मुन्द्रेको भूमिका पनि निकै चर्चित भयो। आज पनि धेरैले जितुलाई उनको वास्तविक नामभन्दा मुन्द्रे भनेर चिन्ने गर्दछन्। भर्खर एसएलसी पास गरेर फुर्ती लगाउने नेताको छोराको भूमिका थियो। कालो चस्मा लगाउने, मुन्द्रा लगाउने, फटा स्वभावको मुन्द्रे नाम जन्मेको सन्दर्भ विस्तार लगाउँदै जितु भन्छन्, पात्र तयार थियो तर सम्बोधन गर्न नाम भएन। कुरै कुरामा यस्तो पात्र छ, मुन्द्रा लगाउँछ, मुन्द्रे भनेर बोलाउँ भन्ने भयो। कथाको स्क्रिप्टसँग तालमेल मिलेपछि यही नाम बस्यो। जितु फिल्म र स्टेज कार्यक्रममा उत्तिकै सक्रिय छन्। मुन्द्रे पात्रलाई धेरैले रुचाएकाले उनले यो नाम आज पनि छाड्न सकेका छैनन्। यही नामबाट उनले मुन्द्रेको कमेडी क्लब सञ्चालन गरिरहेका छन्। नेपाल टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रम पनि उत्तिकै चर्चित छ। यसबीच उनले किस्मत, गुरुचेला, रामकहानी, 6 एकान 6, छक्का पन्जा लगायत दर्जनौं फिल्ममा काम गरिसकेका छन्। अहिलेको युवा पुस्तामा हास्य व्यङ्ग्यप्रति चासो बढेको देखेर उनी प्रफुल्लित छन्। कमेडी भनेको विषयवस्तुले बन्ने हो। अचेल दोहोरो अर्थ लाग्ने शब्द र असभ्य भाषाको प्रयोग बढी देखिन्छ। यसले क्षणिक हाँसो देला तर दीर्घकालीन रूपमा टिकाउँदैन, जितु भन्छन्। कसैलाई होच्याएर वा असभ्य भाषा प्रयोग गरेर होइन, हामीले स्वच्छ र स्वस्थ मनोरञ्जन दिन सक्नुपर्छ। जितु नेपालको यो सङ्घर्षको स्टोरी तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा बताउनुहोला। साथै एक लाइक र शेयर जरुर गर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा क्लिक गरेर बेल आइकनमा प्रेस गर्नुहोला।